नमस्ते, म पवित्रा लामा। आज एउटा गम्भीर विषयमा केही कुरा गर्नको लागि म लाइभमा आएको छु। यतिखेर धेरै समयदेखि हामी देशमा भएको भ्रष्टाचार, लुटतन्त्रको विरुद्धमा जुन अभियानहरू गरिरहेका थियौँ होइन, र सबैले आफ्नो ठाउँबाट आवाज पनि उठाइरहनु भएको थियो, सबैले भ्रष्टाचार विरुद्धको अभियान, किनकि देशको विकास हुनको लागि, नेपाली जनताले सुख र शान्ति पाउनको लागि साँच्चीकै भ्रष्टाचारको अन्त्य हुनुपर्छ। एउटा नागरिकले अर्को नागरिकलाई सहयोग गर्नुपर्छ। एक अर्काले नै एक अर्कालाई दुःख दिने काम भयो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैन र हाम्रो देशको विकास कहिले पनि हुँदैन भनेर हामी बारम्बार भनिरहँदाखेरि बिचमा यी सबै कुराहरूलाई प्रतिनिधित्व गरेर नेपाली 3 करोड नेपाली जनताको आवाजलाई लिएर जुन एकजना व्यक्ति जसले चाहिँ देशमा भएको भ्रष्टाचारलाई अन्त्य गरेर देशको विकास गर्नुपर्छ भनेर आफ्नो बुलन्द आवाज लिएर आउनुभएको थियो ज्ञानेन्द्र शाही आदरणीय दाई। ज्ञानेन्द्र शाही दाईसँग हाम्रो यो अभियानसँग जोडिएर मात्रै हाम्रो सम्बन्ध भएको होइन, किनकि मैले मनदेखि नै दाई मानेको व्यक्ति हो र म ज्ञानेन्द्र शाही दाईको बहिनी पनि हो। हामी बिचको सम्बन्ध विनयजङ बस्नेत आदरणीय हुनुहुन्छ, वरिष्ठ समाजसेवी, जसले चाहिँ कसैले पनि गर्न नसकेको ती बेवारिसे लासहरूलाई दागबत्ती दिएर समाजमा र देशमा एउटा उदाहरणीय काम गर्नुभएको छ, विनयजङ बस्नेत हुनुहुन्छ। र उहाँसँग हामी तिनजनाको सम्बन्ध, विनयजङ बस्नेत, ज्ञानेन्द्र शाही र पवित्रा लामाको सम्बन्ध भनेको एकदमै निश्चल स्वच्छ पनि रहेको छ। र ज्ञानेन्द्र दाईसँग मेरो एउटा दाजु बहिनीको नाता पनि छ र त्यो नाताको हिसाबले पनि दाईलाई म नजिकबाट पनि चिन्छु, राम्रोसँग चिन्छु। धेरै समयदेखि पहिलादेखि नै भनौँ न, उहाँले चाहिँ देशमा भएको भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहनुहुन्थ्यो। ओहो, नेपाली जनताले साँच्चीकै दुःख पाए, म पनि एउटा नागरिक हो, म पनि एउटा जनता हो, मैले पनि दुःख पाएँ, अब यस्तो दुःख पाउनु हुँदैन, हामीले नबोले कसले बोल्ने, अब नेपाली नागरिकले जागरुक बनाउनुपर्छ, अब सचेत गराउनुपर्छ भनेर ज्ञानेन्द्र शाही एउटा आवाज लिएर उहाँ अगाडि आइरहँदाखेरि बिचमा विभिन्न प्रकारका समस्याहरू आए, विभिन्न प्रकारका बाधाहरू आए र उहाँमा पनि धेरै कमजोरीहरू होला, केही कमजोरीहरू होला, उहाँले पनि स्वीकार्दै अगाडि बढिराख्नु भएको छ। यही बिचमा आउँदाखेरि विनयजङ बस्नेत सरले पनि धेरै पटक ज्ञानेन्द्र शाही दाईले भन्नुभएको थियो, अभियानभित्र केही मान्छेले त तिमीलाई सकाउन खोजेको छ है ज्ञानेन्द्र भनेर, उहाँहरूको दाजुभाइको सम्बन्ध छ, त्यो सम्बन्धलाई लिएर पनि उहाँले धेरै पटक ज्ञानेन्द्र शाहीले सम्झाएको दिनहरू पनि जगजाहेर थियो, किनकि म उहाँहरूसँगै हुन्थेँ सधैँ। र त्यो भइरहँदाखेरि पनि ज्ञानेन्द्र दाईले सबैलाई विश्वास गर्ने मान्छे हो होइन, र अलिकति आफ्नो भनिसकेपछि चाँडै विश्वास गर्ने मान्छे, तर त्यो विश्वास गर्नको लायक पनि त नहुँदो रहेछ नि भन्ने कुरा त बिस्तारै बिस्तारै प्रमाणित गर्दै हुँदै पनि त आएको छ नि, बिचमा छुट्टिए पनि होइन। यस्तो हुँदा हुँदै पनि र ज्ञानेन्द्र शाही दाईसँग म विभिन्न ठाउँमा कार्यक्रममा पनि गइरहेको छु होइन, चितवनदेखि लिएर दाङदेखि लिएर नेपालगञ्ज र धेरै ठाउँमा म पनि कार्यक्रममा पुगेको छु। र त्यो कार्यक्रममा मैले जे देखेँ, जे सत्य देखेँ, जे सत्य भोगेँ, र म सत्य कुरा गर्ने व्यक्ति हुँ, किनकि परिवर्तन मिडिया मार्फत पनि मैले धेरै कुराहरू बाहिर लिएर आएको छु र मैले आवाज पनि उठाइरहेको छु। र मेरो आवाज विशेष महिला हिंसा विरुद्ध नै हुन्छ, महिलाहरूको लागि, नारीहरूको लागि, महिलाहरू पनि अगाडि आउनुपर्छ भनेर मैले धेरै समयदेखि आवाज पनि उठाइरहेको छु होइन। यो बिचमा मलाई ज्ञानेन्द्र दाईले पनि सपोर्ट गर्नुभयो, विशेष सपोर्ट विनयजङ बस्नेत हुनुहुन्छ आदरणीय दाई, म मेरो परिवारभित्रको व्यक्ति सम्झिन्छु उहाँलाई, उहाँले पनि मलाई धेरै नै सपोर्ट गर्नुभएको छ अगाडि बढ्नको लागि। र धेरैजनाले यतिखेर लाइभमा हेरिरहनु भएको छ, तर पछिल्लो समय धेरै समयदेखि केही कुराहरू आइरहेको रहेछ। म चाहिँ यो लकडाउन भयो, देश अलिकति सङ्कटमा छ होइन, कोरोना भाइरसले गर्दाखेरि धेरैको मृत्यु पनि भइसकेको छ र हाम्रो नेपालमा चाहिँ बरु केही त्यति धेरै भएको छैन होइन। लकडाउन लम्बिने क्रम जारी छ, लकडाउन जारी नै छ। यो बेलामा सबैजना आफ्नो ख्याल गरेर बसिराख्नु भएको छ आफ्नो ठाउँमा र विनयजङ बस्नेत सरहरू सडकमै पनि बेवारिसीको लागि उहाँहरू दिनरात खटिराख्नु भएको छ, ज्ञानेन्द्र शाही पनि खटिराख्नु भएको छ आदरणीय दाई। र उहाँलाई त्यही राहत नबाँड्नको लागि पनि 8 दिनसम्म हिरासतमा राखेर जुन अमानवीय व्यवहार सरकारले यो प्रति पनि म आवाज उठाउन चाहन्छु। यतिखेर म लाइभमा छु, फोन नगरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई है। यतिखेर विशेष कुराकानीको साथमा म लाइभमा आएको छु र केही समयदेखि जुन कुराहरू आइरहेछ ज्ञानेन्द्र शाहीको विषयमा, आदरणीय सर हुनुहुन्छ, टिचर हुनुहुन्छ, सागर खड्का सर हुनुहुन्छ, म उहाँलाई सर नै भन्थेँ। र सागर खड्का सरसँग धेरै समय म अभियानको कार्यक्रममा पनि गइरहेको थिएँ। दाङ, चितवन, बुटोल, नेपालगञ्जसम्मको कार्यक्रममा म उहाँहरूसँगै थिएँ।
एउटा भनौँ न, तपाईँ हामी दाजुभाइको सम्बन्ध हुन्छ, आफ्नो व्यक्तिगत सबैको आफ्नो पर्सनल लाइफ हुन्छ नि। र ज्ञानेन्द्र शाहीसँगै उहाँ धेरै पटक अभियानमा हिँड्नुभएको व्यक्ति सागर खड्काजी, र केही सल्लाह पनि ज्ञानेन्द्र शाहीसँगै लिनुहुन्थ्यो उहाँले, लिएर नै उहाँ भाषण गर्न जाँदाखेरि पनि सल्लाह गरेरै जानुहुन्थ्यो, अभियानमा थियो। यो हुँदा हुँदै पनि दुईजना बिच भएको कुरा भनौँ न, दिदीबहिनी बिच भएको कुरा, दाजुभाइ बिच भएको कुरालाई एउटा पर्सनल मान्छेको पर्सनल लाइफ हुन्छ, त्यो बिचमा भएको कुरालाई चाहिँ जानी जानी रेकर्ड गरेर बाहिर ल्याउनु भयो भनेको त यो उहाँको नियत त प्रष्ट देखिन्छ नि त। यो त राम्रो हो र? यो कहिले दाजुभाइमा खटपट पनि हुनसक्छ, हामी मम्मीहरूसँग पनि कहिलेकाहीँ खटपट हुनसक्छ नि त होइन। त्यो कुरालाई लिएर चाहिँ मेरो मम्मीले मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर चाहिँ त्यो कल रेकर्ड बाहिर ल्याउनु यो सही काम हो जस्तो चाहिँ मलाई लागेको छैन है। र यो विवाद चाहिँ के को लागि, म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु सागर खड्काजीलाई र ज्ञानेन्द्र शाहीको विरोध गर्नुपर्ने कारण चाहिँ किन? किनकि सबैजना एकजुट हुनुपर्ने बेला हो नि त यो त। तपाईँ हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्ने बेला हो। चित्त नबुझेको कुरा एकअर्कामा बसेर फेस टु फेस कुरा गरेर सल्लाह गरेर अगाडि बढ्नुपर्ने कुरा हो। किन यो कुरालाई यति धेरै ठुलो लम्ब्याएर ए यो उस्तो त्यस्तो भनेर हिँड्नुपर्ने आवश्यक थियो त? थिएन नि। सागर खड्का जीलाई म सरै भन्थेँ, एउटा सर जस्तो मान्छे भएर, टिचर जस्तो मान्छे भएर, विद्यार्थीलाई शिक्षा दिने मान्छे भएर उहाँ एउटा देशको लागि हिँड्ने एउटा युवालाई पनि सपोर्ट गर्नुपर्ने बेलामा, उहाँ पनि त युवा हो, उहाँले सपोर्ट गर्नुपर्ने बेलामा चाहिँ उहाँ विवाद गरेर उहाँको विरुद्धमा बोलेर हिँडिराख्नु भएको छ। यो चाहिँ मलाई चित्त बुझ्दो कुरा लागेन। होला ज्ञानेन्द्र शाहीको पनि केही कमी कमजोरीहरू होला र सुधार्नु पनि पर्छ र ती कुराहरू हामीले राख्नु पनि पर्छ। सबै नागरिकले राखिराख्नु भएको छ, ज्ञानेन्द्र शाहीले सबै नागरिकले चिनी पनि राख्नु भएको छ होइन। र उहाँले चित्त नबुझेको कुरा भए चाहिँ अगाडि राख्नु पर्थ्यो। त्यसरी चाहिँ मिडिया चाहार्दै, मिडिया बोलाउँदै, मिडियामा गएर अलिकति आफू अगाडि बढ्नको लागि हुन्छ नि। उहाँले चाहिँ अब म रक्सी खाँदिनँ भन्ने कुरा पनि गर्नुभएको रहेछ र अभियानमा देख्ने प्रत्यक्षदर्शी म हो होइन। उहाँले रक्सी खानुहुन्थ्यो र खानुहुन्छ, उहाँको कुरा हो, उहाँको पर्सनल लाइफ होला होइन। उहाँ भोलि सोध्यो भने मेरो पैसाले खाएको हो भनेर पनि भन्नु होला। ठिक छ, तपाईँ खानुहोस्, तपाईँको आफ्नो लाइफ छ, तपाईँ मजाले जिउनुहोस्, रक्सी खानुहोस्, बियर खानुहोस्, जे खानुहोस्, तर एउटा देशको लागि बोल्दै हिँड्ने मान्छेको विरुद्धमा यसरी खनिनु, यसरी लाग्नु भनेको राम्रो कुरा होइन जस्तो मलाई लाग्छ। तपाईँले कस्तो शिक्षा दिनुहुन्छ तपाईँको विद्यार्थीलाई? मलाई विद्यार्थी जीवन याद आयो होइन। हाम्रो टिचरले भन्नुहुन्थ्यो कि चुरोट खानु हुँदैन है, धुम्रपानले असर गर्छ भनेर विद्यार्थीलाई सिकाउने अनि आफै बाहिर बाहिर चुरोट खाँदै हिँड्ने, यस्तो यसरी त अनि तपाईँले भनेको कुरा कसले मान्ने कि? त्यसैले सागरजीलाई म भन्न चाहन्छु, एउटा टिचर भएर होइन, एउटा टिचरको ठाउँमा बस्नुहोस् तपाईँ। त्यसरी एउटा देशको लागि हिँड्ने व्यक्तिको विरुद्धमा त्यसरी खनिनु यो राम्रो कुरा पनि होइन। सागरजीलाई मेरो अनुरोध। र तपाईँले खानुभएको थियो, प्रमाण ल्याउनुहोस् पनि भन्नुहोला। प्रमाण प्रत्यक्षदर्शी म आफै पनि थिएँ होइन। र तपाईँले बुटोलमा पनि बस्नु हुँदाखेरिका कुराहरू म तपाईँलाई सम्झाउन चाहेँ, बुटोलमा बसेका कुराहरू। त्यसपछि त्यहाँबाट हामी कहाँ पुग्यौँ? दाङमा। दाङको बेलुकाको दिन पनि स्मरण गर्नुहोस् सागरजी, म तपाईँलाई त्यो पनि सम्झाउन चाहन्छु। दाङमा हामी एकजना दाई हुनुहुन्थ्यो, त्यहाँको एकदमै सपोर्ट गर्ने दाई, र उहाँको होटेलमा बस्दाखेरिका त्यो कुरा पनि सम्झिनुहोस्। त्यो पनि म तपाईँलाई सम्झाउन चाहन्छु, किनकि म त्यो निष्कृष्ट व्यक्ति पनि होइन कि मान्छेको चरित्र हत्या गर्दै यस्तो उस्तो भन्दै हिँड्ने व्यक्ति होइन। म तपाईँलाई सम्झाउन मात्रै चाहन्छु, तपाईँले के के गर्नुभएको थियो, कस्तो कस्तो व्यवहार गर्नुभएको थियो, कस्तो लफडा गर्नुभएको थियो भन्ने कुरा त्यो तपाईँ आफैलाई थाहा छ, मैले तपाईँलाई भनिराख्नु पर्दैन। यो कुरा पनि तपाईँले याद गर्नुहोला म भन्न चाहन्छु तपाईँलाई है। यसरी देशको लागि बोल्ने एकजना व्यक्तिको विरुद्धमा त्यसरी खनिँदै त्यसरी विरोध गर्दै हिँड्नु यो राम्रो कुरा पनि होइन। र तपाईँमा मैले देखेको, म एउटा सानो मान्छे हो होइन, म एउटा अभियान देशको लागि चिन्ता गर्ने, जनताको लागि चिन्ता गर्ने, म पनि एउटा जनता हो, मैले पाएको दुःख अरूले पनि पाउनु हुँदैन भनेर देश र जनताको लागि नै चिन्ता गरेर हिँड्ने व्यक्ति हो। किनकि हाम्रो अभियान भनेको 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, ती युवाहरूलाई फर्काउनुपर्छ, नेपालमै रोजगारको व्यवस्था गर्नुपर्छ र हामीले वाउ नेपाल बनाउनुपर्छ भनेर नै हिँडिरहेको व्यक्ति हो। भोलि मेरो भाइले म विदेश जान्छु, नेपालमा त केही पनि रहेन रहेछ भनेर भन्ने दिन नआओस् र भनिरहन्छ। मेरो भाइले कहिलेकाहीँ भन्छ म विदेश जानु पर्यो, केही पनि गर्न नसकिँदो रहेछ भनेर भन्छ। मैले हुँदैन, विदेश गएर हुन्छ तिमीहरू जस्तो युवाहरू भनेर भन्ने गर्छु होइन। र 80 लाखभन्दा बढी युवाहरू अझै पनि विदेशिने क्रम जारी छ। यो लकडाउनले गर्दा मात्र रोकिरहेको छ र विदेशबाट फर्किने मान्छेहरू पनि उत्तिकै छ होइन। र विदेशका 80 लाखभन्दा बढी व्यक्तिहरूलाई कति धेरै चिन्ता छ, युवाहरूलाई कति धेरै चिन्ता छ। ज्ञानेन्द्र साई हामी अभियान चलाउँदाखेरि उहाँहरूलाई कति धेरै खुसी हुन्छ, उहाँहरू हो नेपालमा पनि अब केही होला, अब हामी नेपालै फर्केर नेपालमै बाँच्न सक्ने आधारहरू छन् भनेर उहाँहरू कति धेरै खुसी भए। यो खुसीलाई, यो आशालाई अलिकति पलाउन नपाउँदै बिलाउन खोज्ने व्यक्तिहरूदेखि चाहिँ एकदमै सजग हुनुपर्ने रहेछ भन्ने कुरा ज्ञानेन्द्र साई दाइले पनि बुझिसक्नु भएको छ। अझै पनि अभियानभित्र तपाईँलाई सकाउनको लागि धेरै व्यक्तिहरू छन् तपाईँको नजिक आएका होइन। त्यो विनयजङ बस्नेत सरले बारम्बार भनिराख्नु भएको छ तपाईँलाई, तपाईँहरू बिचको सम्बन्ध एउटा दाजुभाइको सम्बन्ध पनि रहेको छ। दाइले पनि धेरै कुराहरू सुधार्नुपर्ने होला, उहाँले पनि सुधार्दै हुनुहुन्छ होइन, मैले पनि सुधार्नुपर्नेछ र विनय सरले पनि सुधार्नुपर्नेछ। सबैमा हुन्छ कमी कमजोरीहरू, हामी सबैले आफ्नो कमी कमजोरीलाई स्वीकार्दै अगाडि बढ्नुपर्छ, अनि मात्रै हामी सफल हुन सक्छौँ जस्तो लाग्छ। हामी आफू मात्रै सही, आफूले भनेको मात्रै राम्रो, मैले गरेको काम मात्रै राम्रो, मैले भनेको मात्रै राम्रो भनेर हामी अगाडि बढ्यौँ भने हामीले न त समाज परिवर्तन गर्न सक्छौँ, न त देश परिवर्तन गर्न सक्छौँ, न त हामी आफू नै परिवर्तन हुन्छौँ कि। हाम्रो घमण्ड भनेको हामीमा नै हुन्छ जस्तो मलाई लाग्छ होइन। र मैले सागर खड्का सरलाई देखेको घमण्ड भनेको चाहिँ हुन त मेरो पनि उहाँले देख्नुभयो होला होइन, तर मैले देखेको चाहिँ इगो प्रब्लम एकदमै एकदमै धेरै इगो प्रब्लम छ उहाँमा चाहिँ होइन। र उहाँले दाङमा गएर पनि बोल्नु भएन, दाङको भिडियो एकदमै भाइरल भएको छ। दाङका दिदीबहिनी दाजुभाइहरूले, मिडियाहरूले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूप्रति म एकदमै आभारी पनि छु होइन। त्यही भिडियोले गर्दाखेरि धेरैजनामा आश पलाएको थियो, धेरै नारी धेरै महिलाहरू जागरुक हुनुभएको थियो, हामी पनि अगाडि बढ्नुपर्छ भनेर धेरैजनाले मलाई म्यासेज गर्नुभएको थियो, फोन गर्नुभएको थियो, तपाईँ जस्तो नारी अगाडि बढ्नुपर्छ, हामी पनि बढ्छौँ भनेर धेरैजनाले साथ दिनुभएको थियो होइन। र दाङ जाँदाखेरि पनि उहाँले बोल्न पाउनु भएन र त्यहाँ दाङमा बोलिसकेर बाहिर आइसकेपछि दाङको दिदीबहिनीहरूले हामीलाई टिका लगाएर जुन खुसी मनाउनु भएको थियो, त्यो भिड, त्यो मास तपाईँहरूले देख्नुभयो होला, त्यो भिडियोमा अहिले पनि देख्न सक्नुहुनेछ। त्यो खुसी, त्यो दिदीबहिनीमा एकदमै धेरै खुसीहरू थिए होइन। र त्यो खुसी देख्दा मेरो आँखामा आँसु पनि आयो। हो, नेपाली जनता कति धेरै भनौँ न यो हामीमा साथ समर्थन रहेछ त, यो सरकारप्रति कति धेरै ऊ आक्रोश रहेछ भनौँ न, केही पनि गरेको रहेन रहेछ भन्ने चाहिँ मनमा लागेको थियो। र त्यो बेला पनि हामी बोलेर आइसकेपछि पनि सागर सरले भन्नुभएको कुराहरू मलाई याद छ होइन। ए हुन्छ नि त्यो एकदमै के हो, एकदम इगो प्रब्लम के एकदमै उहाँको चाहिँ त्यो देखेको छु। उहाँले भनेका कुराहरू पनि मलाई अहिले पनि झलझलै याद आउँछ। अनि मैले विनय सरलाई पनि भनेको थिएँ, ओ सागर खड्का सर त यस्तो हुनुहुँदो रहेछ, मलाई त यस्तो पो भन्नुभयो, कस्तो खाले मान्छेले त मलाई सपोर्ट गर्नुहुन्छ होला भनेर पनि भनेँ मैले होइन। तिमीलाई त सिन्दुर पनि लगाइदिएर रहेछ नि दिदीबहिनीहरूले, तिमीलाई तान्न आयो यस्तो उस्तो यस्तो यो इगो प्रब्लम के हुन्छ नि, के भन्ने अब एउटा टिचर जस्तो मान्छेलाई होइन। म एकदम त्यहीँ कस्तो भएँ, ठिकै छ। तर यो विवाद चाहिँ के को लागि, यो विवाद साम्य बनाउनुपर्छ र दुईजना बिच भएका जुन कल रेकर्ड बाहिर ल्याउनु भएको छ सागरजीले, र त्यो एउटा अभियानभित्र उहाँहरू धेरै समय हिँड्नुभएको व्यक्तिहरू पनि हो ज्ञानेन्द्र साईसँगै। र जुन ज्ञानेन्द्र दाईले उहाँलाई भन्नुभएको कुराहरू चाहिँ सागर खड्काजीलाई मात्र भन्नुभएको हो, अरूलाई भन्नुभएको होइन। 3 करोड नेपाली नागरिक छौँ हामी होइन, जातीय भेदभाव भयो भनेर पनि भन्नुभएको छ सागरजीले। यो हुँदै होइन, यो जुन सागरजीलाई मात्र भनेको हो यो। त्यसैले यो प्रत्येक नागरिकले चाहिँ कहिले पनि त्यो सबैले भनेका हुन् भनेर हामीले सोच्नु हुँदैन। र त्यो सागर खड्का एकजनाको लागि मात्रै, किनकि उहाँहरू बिच के भएको त दुईजना बिच त बराबरी नै भएको रहेछ। र उहाँले चाहिँ यस्तो उस्तो उसको यो त्यो भनेर मिडियामा बोल्दै हिँडिसकेपछि रिस उठ्नु स्वाभाविक कुरा हो। ती कुराहरू सबैको बानी व्यवहार सबैको नेचर एउटै हुन्छ भन्ने छैन नि त होइन, सबैको विचार एउटै हुन्छ भन्ने छैन, सबैको सोचाइ एउटै हुन्छ भन्ने छैन। त्यसैले हामीले त्यसलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र ज्ञानेन्द्र साईको धेरै समर्थकहरू हुनुहुन्छ, तपाईँहरूले पनि बुझ्नुहोला र तपाईँहरूले साथ दिइराख्नु भएको छ, आजको दिनसम्म सपोर्ट गरिराख्नु भएको छ, एकदमै खुसी लागेको छ, हामीलाई पनि साथ दिनुभएको छ। धेरै समयदेखि म सामाजिक काम सँगसँगै मिडियाको काम पनि मैले अगाडि बढाउँदैछु। परिवर्तन मिडिया मार्फत धेरैले माया गरिदिनु भएको छ। परिवर्तन मिडियालाई सबभन्दा परिवर्तन मिडियालाई एकदमै माया गरिदिनु भएको छ। तपाईँहरूले फलो गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, कहाँ जानुभयो, कहाँ के गर्दै हुनुहुन्छ भनेर सोधिराख्नु भएको। यो नै मेरो लागि ठुलो कुरा हो, यो नै मेरो लागि सफलता हो है। धेरैजनाले लाइभमा हेरिराख्नु भएको छ र जुन कल रेकर्ड बाहिर आइसकेपछि कमेन्टदेखि लिएर धेरैजनाले आफ्नो प्रतिक्रिया पनि दिइराख्नु भएको छ र बुझेर प्रतिक्रिया दिनुहोला। जसले चाहिँ ज्ञानेन्द्र शाहीको बोली यस्तो रहेछ, उस्तो रहेछ, हो उहाँ पहिलादेखि नै देशको लागि सोच्ने व्यक्ति हो, अलिकति आक्रोशित हुने व्यक्ति हो र त्यसलाई त्यति ठुलो रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँ साँच्चीकै देशलाई माया गर्नुहुन्छ, तपाईँ साँच्चीकै जनतालाई माया गर्नुहुन्छ भने तपाईँले त्यस्तो कुराहरूलाई लिएर ज्ञानेन्द्र शाही पुरै रूपमा खराब मान्छे हो भनेर भन्नु त्यो ठिक होइन जस्तो मलाई लाग्छ। कसैलाई बोलेको आधारमा जज गर्ने होइन, उसको व्यवहारलाई जज गर्ने हो, उसको बानी व्यवहारलाई जज गर्ने हो र उसको कर्मलाई जज गर्ने हो। तपाईँले हेरिराख्नु भएको छ नि ज्ञानेन्द्र शाही यस्तो लकडाउनको बेलामा पनि उहाँ कसरी खटिराख्नु भएको छ। यहाँ त के के कुरा आइरहेछ, ज्ञानेन्द्र शाहीले चढेको गाडी कहाँबाट आयो, ज्ञानेन्द्र शाहीले बाँड्नलाई पैसा कहाँबाट आयो, राहत कहाँबाट आयो, त्यो कसले पायो भन्ने कुरा हो कि सबभन्दा ठुलो कुरा। त्यही बेवारिसी त्यही खाना नपाएकोहरूले पाएको होइनन् र। त्यो गाडी भएर त ज्ञानेन्द्र शाही बेवारिसी भएका ठाउँसम्म पुगेर राहत बाँड्न पाइयो नि त, पाइएन? के हामी यसलाई सकारात्मक ढङ्गले हेर्न सक्दैनौँ? मान्छेहरूलाई के भनौँ, कहाँ जाउँ, के गरौँ, यसलाई कसरी खसालौँ, यसलाई कसरी उ गरौँ भनेर नै बसिरहेको जस्तो लाग्यो कि। सक्नुहुन्छ भने तपाईँ पनि गर्नुहोस् न, तपाईँ पनि बेवारिसीले खाना बाँड्न जानुहोस्, लुगा बाँड्न जानुहोस् सक्नुहुन्छ भने। सक्नुहुन्न भने कसैले गरेको काममा कसै औँला उठाउने तपाईँलाई अधिकार पनि छैन यदि तपाईँ नागरिक हो भने। र गाडीको कुरा गर्नुहुन्छ, देशको लागि राम्रो गर्ने मान्छेले जसले पनि साथ दिन्छ। 3 करोड नेपाली छन्, 80 लाख युवा विदेशमा छन्, विदेशका प्रत्येक नागरिकले कति धेरै चिन्ता गरिराख्नु भएको छ। उहाँले देशको लागि राम्रो गर्ने मान्छेलाई र जनताको लागि राम्रो सोच्ने मान्छेलाई जसले पनि साथ, सपोर्ट र सहयोग गर्छ। र म पनि गर्न चाहन्छु ज्ञानेन्द्र शाही दाईलाई, म पनि गर्न चाहन्छु सहयोग। तपाईँले पनि आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। अनि कहाँबाट गाडी आयो, कहाँबाट पैसा आयो, यस्तो कुराहरू सोच्ने बेला होइन यो। म तपाईँ सबैजनालाई अनुरोध गर्न चाहन्छु जसले चाहिँ ज्ञानेन्द्र शाहीको गाडी पैसा कहाँबाट आयो भनेर भन्नेहरूलाई सके हौसला दिउँ न। यो के को, यो सबैले राम्रै होइन र? धेरैजनाले यहाँ कमेन्ट गरिराख्नु भएको छ। शोभा गुरुङ दिदीले पनि हेरिराख्नु भएको छ। दिदी नमस्ते, के लेख्नु होला दिदी, मैले तपाईँको कमेन्ट बुझिनँ, अलिकति मलाई पढ्न पनि अप्ठ्यारो लाग्यो है। धेरैजनाले लाइभमा हेरिराख्नु भएको छ, सबैजनालाई नमस्कार। आज धेरै समयदेखि पनि म लाइभमा आएको छु र यी कुराहरू हेरिरहँदाखेरि सुनिरहँदाखेरि धेरै फोनहरू पनि आएका थिए होइन, र धेरैजनाले ज्ञानेन्द्रसँग छुट्टियो पवित्रा, ज्ञानेन्द्र शाहीको अभियानबाट गयो भन्ने कुराहरू पनि थिए र पवित्राले बोलेनन् भनेर धेरैले गुनासो पनि गरिराख्नु भएको थियो। त्यही भएर पनि मैले केही कुरा राख्नको लागि र मैले देखेका कुराहरू गर्नको लागि चाहिँ लाइभमा आएको छु है। धेरैजना हुनुहुन्छ लाइभमा, सबैजनाले हेरेर साथ दिनुहोला, सल्लाह सुझाव दिनुहोला। हो, धेरैजनाले भनिरहनु भएको छ ज्ञानेन्द्र शाही दाईको पनि सुधार्नुपर्ने कुराहरू छन् भनेर होइन। पक्कै पनि तपाईँ हामीले सल्लाह दिउँ न, हामी विरोध होइन, सल्लाह दिउँ, सुझाव दिउँ र सल्लाह सुझाव अनुसार नै उहाँ अगाडि बढ्नुहुन्छ। हामीले विरोध गऱ्यौँ भने त भोलि ज्ञानेन्द्र शाही, ल ज्ञानेन्द्र शाहीलाई हामी कसैले पनि साथ नदिउँ त देश के हुन्छ, हामी के हुन्छौँ? एकपटक हामीले देश र जनताको लागि पनि हेर्नुपर्छ, सोच्नुपर्छ। कसैले रिसको झोकमा भनेको कुरालाई लिएर चाहिँ ए यो मान्छे पुरै रूपमा गलत खत्तम रहेछ भनेर सोच्नु यो 100% गलत हो जस्तो मलाई लाग्छ। मान्छेलाई उसको बानी व्यवहार र उसको कर्मले उसलाई चिनाउँछ र उसलाई जज गर्ने हो, मूल्याङ्कन गर्ने हो। नभए हामी बोलीको आधारमा र राम्री भएको आधारमा, राम्रो लुगा लगाएको आधारमा अनि राम्रो फेस भएको आधारमा हामीले अरूलाई जज गर्ने होइन।
हामी सबैजनाले पहिलो कुरा मान्छेले बानी व्यवहार र उसको कर्मलाई हेर्ने त हो नि, होइन र? त्यसैले त्यो कुरालाई लिएर चाहिँ हामीले यो गलत हो भनेर भन्न चाहिँ मिल्दैन। तपाईँ हामी सबैजनाले सल्लाह दिउँ र त्यो सल्लाह अनुसार नै अगाडि बढौँ। र जुन सागरजीले जुन कुराहरू मिडियामा भनिराख्नु भएको छ यो सबै गलत कुराहरू हो। यो जातीय उहाँहरू दुईजना बिचको मात्रै कुरा हो, यो दुईजना व्यक्ति बिचको मात्रै कुरा हो। यसमा कोही कसैलाई केही पनि भनेको छैन। त्यसैले जुन जातीय भेदभाव भयो उस्तो भयो भनेर उहाँले भनिराख्नु भएको छ, उहाँलाई मात्र भने हो, उहाँ अरू कसैलाई भनेको छैन। ज्ञानेन्द्र शाही त 3 करोड नेपालीको ज्ञानेन्द्र शाही हो, नागरिकको ज्ञानेन्द्र शाही हो। त्यसैले यो कुरालाई लिएर तपाईँ हामीले ज्ञानेन्द्र शाहीलाई गलत हो भनेर भन्नु पनि हुँदैन र ज्ञानेन्द्र दाईले पनि आफ्नो कमी कमजोरीहरू सुधार्दै स्वीकार्दै अगाडि बढ्नुपर्छ पनि म भन्न चाहन्छु। म ज्ञानेन्द्र शाही दाईको अन्धभक्त पनि होइन र मैले चाहिँ जे देख्छु म त्यही बोल्छु, किनकि म एउटा मिडियाकर्मी पनि हो र म एउटा सामाजिक काम पनि गर्छु। विनयजङ बस्नेत सरसँगै तपाईँले धेरै वर्षदेखि देखिराख्नु भएको छ। धेरै एक्सन फर सोसल चेन्ज, बेवारिसी लासहरू व्यवस्थापन संस्था, हाम्रो संस्था सँगसँगै परिवर्तन मिडिया दुईटा सँगसँगै हामी अगाडि बढिरहेका छौँ। र विनय दाईले जुन काम गरिराख्नु भएको छ त्यो कसैले पनि गर्न नसक्ने काम हो। जुन सडकका बेवारिसीहरूलाई जुन बेवास्ता गरिएको छ नेपाल सरकारले, र यसलाई चाहिँ एकजना व्यक्तिले उठाएर काम गर्नु भनेको एक निकै ठुलो कुरा हो। त्यसैले विनयजङ बस्नेतलाई हामी सबैजनाले साथ दिनुपर्छ। राम्रो काम गर्ने व्यक्तिहरूलाई हामी सबैजनाले साथ दिनुपर्छ पनि म भन्न चाहन्छु है। शोभा दिदीले तिमी आऊ अब यहाँ केही गर्नुपर्छ, ज्ञानेन्द्र भाइलाई सबैले हेपेको छ भन्नुभएको छ। दिदी कसैले पनि हेपेको छैन, एक दुईजनाले हेप्दैमा एक दुईजनाले उ गर्दैमा केही पनि हुँदैन। नेपाली नागरिक ज्ञानेन्द्र शाहीको साथमा छ, म पनि ज्ञानेन्द्र शाहीको साथमा छु र विनयजङ बस्नेत पनि ज्ञानेन्द्र शाहीको साथमा छ। हाम्रो संस्था र हाम्रो मिडिया सदैव ज्ञानेन्द्र शाहीको साथमा हुनेछ, किनकि ज्ञानेन्द्र शाहीको भन्दा पनि ज्ञानेन्द्र शाही दाईको विचार र भिजनको साथमा छ, किनकि जसले चाहिँ देश र जनताको लागि सोचिराख्नु भएको छ र गरिराख्नु भएको छ। जुन सागरजीले विभिन्न आरोप लाउँदै हिँड्नु भएको छ, यो आरोप गलत हो सागर सर। तपाईँलाई फेरि त्यो दिनहरू सम्झाउन नपरोस्। त्यसैले तपाईँको इगो प्रब्लम तपाईँसँगै राख्नुहोला। त्यसरी तपाईँ आफू अगाडि आउनको लागि, अलिकति आफू हाइलाइटेड हुनको लागि, आफूलाई अरूले पनि चिनोस् भन्नको लागि चाहिँ तपाईँ कसैलाई पछाडि पारेर कसैलाई तल झारेर चाहिँ आफू अगाडि आउन खोज्नु भनेको यो गलत पनि हो। किनकि तपाईँ राम्रो काम गर्नुहोस् न, अगाडि मजाले आउन सक्नुहुन्छ। तपाईँको इगो प्रब्लम त मैले देखेको छु त। ज्ञानेन्द्र शाही जिन्दाबाद भन्दाखेरि रिसाउने तपाईँ नै हो। नेपालगञ्जमा त्यत्रो नागरिकले त्यत्रो मासले ज्ञानेन्द्र शाही जिन्दाबाद भनेर भन्दाखेरि ज्ञानेन्द्र शाही जिन्दाबाद नभन् भनेर भन्न लगाउने पनि तपाईँ नै हो। अनि तपाईँको इगो प्रब्लम नभए त्यो के त? के तपाईँले त्यसमा वाह वाह गर्नुपर्ने? ज्ञानेन्द्र शाही भन्दा म अगाडि जाउँ भन्ने तपाईँको त्यो मानसिकतालाई चाहिँ चिर्नुहोस् सागरजी। तपाईँ एउटा टिचर मान्छे भएर त्यो मानसिकतालाई चिरेर तपाईँ अगाडि आउनुहोस् र अगाडि बढ्नुहोस् र राम्रो काम गर्नुहोस्। राम्रो काम गर्नेलाई साथ दिनुहोस्, हौसला दिनुहोस्, कसैको पुच्छर बनेर नहिँड्नुहोस् है। अरूले जे जे भन्यो, अरूले यो यो भन् भनेर एक दुईवटा वकिलले तपाईँलाई सिकाउनु भएको छ, त्यही सिकाइको भरमा अगाडि नबढ्नुहोस्। तपाईँ आफ्नो क्षमताले तपाईँ टिचर हुनुभएको मान्छे हो भने तपाईँ कहिले पनि अरूको पछि नलाग्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यदि सक्नुहुन्छ भने तपाईँ जस्तै एकजना युवाको लागि साथ दिनुहोस्, होइन भने तपाईँ यस्ता त्यो अनावश्यक त्यो हुँदै नभएका कुराहरूलाई लिएर मिडिया चाहँदै नहिँड्नुहोस्। मिडियामा बोल्न मन छ भने आउनुहोस्, परिवर्तन मिडिया खाली छ, त्यो परिवर्तन मिडिया तपाईँकै लागि प्रत्येक इन्टरभ्यू हामी तपाईँकै लिन्छौँ, ल आउनुहोस्। तपाईँ त्यही खोजेर हिँड्नु भएको छ भने चाहिँ जे जे भन्न लाग्छ, भन्न मन लाग्छ भन्नुहोस्, नभए त्यसरी मिडियालाई बोलाउँदै म आज यो भन्नु पर्यो त्यो भन्नु पर्यो भनेर हिँड्ने बानी चाहिँ नगर्नुहोस्। र तपाईँ राम्रो काम गर्नुहोस्, राम्रो काम गरेपछि सबैले चिन्छ। भाइरल पनि त्यो रहरले भाइरल हुँदैन मान्छे, र रहरले हुँदैन। त्यसैले राम्रो काम गरेपछि जो पनि हुनसक्छ, जो पनि हुन्छ। त्यसैले तपाईँ आफू अगाडि आउनको लागि चाहिँ त्यसरी त्यो ज्ञानेन्द्र शाहीको बारेमा त्यो अनेक भनेर राम्रो काम गर्ने व्यक्तिको लागि अनेक भनेर हिँड्ने बानी चाहिँ नगर्नुहोस्। अझ तपाईँले चाहिँ रवि लामिछानेको पनि के हैसियत छ भनेर भन्नुभयो अरे। रवि लामिछानेले तपाईँ हैसियत सोध्ने, तपाईँ चाहिँ को हो? तपाईँको चाहिँ के हैसियत छ? तपाईँ पहिला आफ्नो हैसियत बनाउनुहोस्, आफ्नो औकात बनाउनुहोस्, अनि मात्रै तपाईँ अरूलाई सोध्ने अधिकार छ के? मन लाग्दैन यस्तो कुराहरू लिएर तपाईँ अगाडि आउनुहुन्छ जस्तो मलाई लागेको थिएन। तपाईँलाई त मैले राम्रै सोच्थेँ, एउटा टिचर जस्तो मान्छे, विद्यार्थीले तपाईँ कस्तो शिक्षा दिनुहुन्छ?
हुँदै नभएका त्यो दुईजना व्यक्तिबिच भएको कुरालाई बाहिर कल रेकर्ड ल्याएर अनि तपाईँ त्यो मिडियालाई बोलाएर अनि त्यो कल रेकर्ड चाहिँ बाहिर ल्याउन लगाउने त यो त भएन नि। यहाँबाटै तपाईँको नियत चाहिँ प्रष्ट देखिन्छ क्या। त्यसैले तपाईँले पनि गल्ती गर्नुभएको छ र तपाईँ दुवैजना तपाईँले अब मिलेर अगाडि बढौँ। म त भन्न चाहन्छु एकअर्कालाई दुश्मनी गरेर एकअर्काको कुरा काटेर बस्नु भन्दाखेरि पनि हामी मिलेर अगाडि जाउँ। यदि तपाईँले कसैको विचार र कसैको केही मन पर्दैन भने तपाईँ स्वीकार्न, एक्सेप्ट गर्न सिक्नुहोस्, होइन भने कसैले औला उठाउने अधिकार तपाईँलाई छैन। र यो विवाद पनि के को लागि के आखिर बेकारको विवाद हो कि यो? मलाई त यो यस्तो विवादहरूमा बोल्न मन थिएन, तर पनि मलाई केही कुराहरू राख्न मन लाग्यो। म पनि यो अभियानमा हिँडेको कारणले पनि र यस्ता कुराहरू, यस्तो विवाद ल्याउनु पर्छ जस्तो मलाई लाग्दैन, किनकि यो सबै यो देशको लागि, जनताको लागि तपाईँ हामी सबैजनाले राम्रो सोच्नु भएको छ भने यसरी विवादमा आउनु ठिक होइन। सागरजीले यस्तो कुराहरू बाहिर ल्याउनु ठिक होइन जस्तो मलाई लाग्छ। तपाईँ साँच्चीकै देश र जनतालाई माया गर्नुहुन्छ भने तपाईँ यस्तो कुराहरू लिएर अगाडि नआउनुहोस्, अरूको बारेमा बोलेर नआउनुहोस्, बरु राहत बाँड्नुहोस् न। तपाईँ घरमा बस्नुभन्दा बाहिर सडकमा गएर बेवारिसीले खाना बाँड्नुहोस् न, तपाईँको कुरा मान्छेले बाहिर ल्याउँछन् त, तपाईँलाई राम्रो भन्छन्। ओ ज्ञानेन्द्र साई भन्दा त सागरजीले राम्रो काम गर्नुभएछ भनेर मिडियाले तपाईँलाई नै माथि उठाउँछन्। नभए तपाईँ त्यो आफ्नो इगो प्रब्लमको लागि यसलाई कसरी खसालौँ, यसलाई कसरी उ गरौँ भनेर त्यो त्यसरी अर्काको बारेमा लेखेर चाहिँ कहिले पनि अगाडि नआउनुहोस्, म तपाईँलाई भन्न चाहन्छु। र मैले देखेको तपाईँको एकदमै इगो प्रब्लम छ है, त्यो चाहिँ एकदमै हटाउनु होला है सागरजी, सागर सर। एउटा तपाईँ सर, म पनि एउटा विद्यार्थी जीवन पार गरेर अहिले पनि विद्यार्थी जीवनमै भएको नाताले पनि म तपाईँलाई भन्दैछु, एउटा टिचर मान्छे भएर एक दुईवटा वकिलको पछाडि लागेर, एक दुईवटा वकिल छ मेरो पछाडि भनेर चाहिँ अर्काको विरुद्धमा बोल्दै हिँड्ने अधिकार तपाईँलाई छैन। त्यसैले सक्नुहुन्छ भने आफ्नै क्षमता, आफ्नै उसको कारणले मात्रै अगाडि आउनु होला पनि म तपाईँलाई भन्न चाहन्छु। र ज्ञानेन्द्र दाई, ज्ञानेन्द्र साईले जुन अभियान उठाएको छ यो देश र जनताको लागि छ, हामी सबैजनाले साथ दिनुपर्छ। र ज्ञानेन्द्र दाईको पनि धेरै कमी कमजोरीहरू होलान् र उहाँले पनि स्वीकार्नुपर्छ र आफ्नो आफ्नो र पराईलाई चाहिँ चिन्नु पर्यो, सबभन्दा ठुलो कुरा होइन। र अभियानभित्र धेरैजना आफ्नो बनेर आएका हुन्छन् र ती आफ्नो हो कि पराई हो भनेर चिन्नु चाहिँ पर्छ जस्तो मलाई लाग्छ। र धेरै पटक विनय सरले पनि ज्ञानेन्द्र दाईलाई भन्नुभएको थियो, यो मान्छे यस्तो हो उस्तो हो भनेर। त्यसैले तपाईँले पनि चिन्नु होला दाई, तपाईँको साथमा म सधैँ छु र मेरो तर्फबाट मैले गर्न सक्ने साथ समर्थन म तपाईँको लागि सधैँ दिनेछु। सागर सर, तपाईँ पनि देश र जनताको लागि राम्रो काम गर्नुहोस्, म तपाईँको साथमा पनि हुनेछु। र यसरी एउटा युवाले अर्को युवालाई खसाल्ने र तल झार्ने, तल्लो स्तरको व्यवहार गर्ने कुरा कहिले पनि गर्दै नहिँड्नुहोस्। सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, सक्नुहुन्न घरमै सुतेर बस्नुहोस्, सक्नुहुन्न विद्यार्थीलाई पढाएरै बस्नुहोस्। तपाईँको काम पनि त्यही हो र आफ्नो काममा आफ्नो काममै लागेर बस्नुहोस् कि अरूको बारेमा खर्चेर के गर्नुहुन्छ क्या तपाईँ बेकारमा मिडियामा गएर बोल्दैमा के हुने हो? मलाई त लाग्दैन। त्यसैले यो धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ, 80 लाख युवा ज्ञानेन्द्र साईलाई समर्थन गर्ने गर्छन् भनेर धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ। धन्यवाद तपाईँ सबैजनालाई, एकदमै सम्झिरहेको छु मैले है। जसले देश र जनताको लागि राम्रो गर्छ उहाँहरूको लागि तपाईँ हामी सबैजनाले साथ दिनुपर्छ। यतिखेर म गाउँमा छु, म गाउँमा भएको कारणले पनि अलिकति नेटवर्क प्रब्लम छ यहाँ, अलिकति पर नै आउनुपर्छ नेटवर्क आउने ठाउँमा आउनको लागि, त्यहीबाट लाइभ गर्दैछु। केही यताउति केही भयो भने अन्यथा नलिनु होला भन्न चाहन्छु म सबैजनालाई। तपाईँ सबैजनालाई सम्झिरहेको छु र यहीँबाट भए पनि मैले केही न केही गरिरहेको छु। सबै कुराहरू बाहिर आउनुपर्छ जस्तो मलाई लाग्दैन, मनले गर्ने हो, मनदेखि गरेका कामहरू सबै मनदेखि गरेका कामहरू देखाउनै पर्छ भन्ने पनि छैन। त्यसैले मलाई त्यति धेरै देखिन पनि मन लाग्दैन र देखाउन पनि मन लाग्दैन। र केही कुराहरू देख्नै पर्ने कुराहरू छन् भने चाहिँ त्यो देख्नुपर्छ जस्तो मलाई लाग्छ, बाहिर आउनुपर्छ जस्तो पनि लाग्छ। लकडाउनको सबैजनाले पालना गरिराख्नु भएको छ ल, धेरैजनाले लकडाउनले असर पनि गरिरहेको छ होइन, र नेपाल सरकार समक्ष धेरैजनाले घचघचाउने काम पनि गरिराख्नु भएको छ।
र जुन कुराहरू बाहिर आइरहेको थियो यो कुराको बारेमा केही बोल्न मन लाग्यो, त्यसैले पनि म आएको हुँ। र मैले देखेको कुरा दाङ, नेपालगञ्ज, बुटोल, चितवनको कार्यक्रममा जाँदाखेरि मैले जे देखेँ त्यो चाहिँ भनेको छु मैले होइन। सागरजीलाई म सम्झाउन पनि चाहन्छु त्यो बेलाहरू। र ज्ञानेन्द्र दाईले नै उहाँलाई धेरै दाङमा जाँदाखेरि र बुटोलमा बस्दाखेरि पनि भन्नुभएको थियो, यसरी रक्सी नखानुहोस् सागरजी, हाम्रो कार्यक्रममा डिस्टर्ब हुन्छ भनेर। त्यही बेलादेखि नै उहाँ मलाई लाग्छ ज्ञानेन्द्र साईले सिद्धाउनै आएको हुन् कि जस्तो पनि लागेको थियो होइन। किनकि उहाँले रक्सी खाँदाखेरि त असर त अरूलाई पनि त गर्छ नि, सँगै बस्नेले गर्दैन र गर्छ त। अभियानमा हिँड्ने मान्छेले त्यस्तो गरेपछि त नभए ज्ञानेन्द्र साईले रक्सी खुवाउने, भिडियो बनाउने अनि हालिदिने भन्ने पनि त मानसिकता हुनसक्छ नि त होइन। र मैले खाँदिनँ भन्ने कुरा चाहिँ गर्नुभयो, एकदम हाँस उठ्यो मलाई चाहिँ होइन। म कहिले रक्सी खाँदिनँ भनेर उहाँले पिएनपी मिडियामा भन्नुभयो जस्तो लाग्यो होइन। किन झुट बोल्नुहुन्छ, खाएको कुराले त खाएको भन्नुहोस् न होइन। मलाई त झुट बोल्नुपर्छ जस्तो लाग्दैन, जे कुरा पनि खुलेआम गर्ने हो, सत्य कुरा गर्ने हो। र तपाईँले खाएको कुरालाई चाहिँ खाएको नै भन्नु होला, खानुहोस्, त्यो त तपाईँको इच्छाको कुरा हो, तपाईँको पर्सनल पनि लाइफ छ नि त, तपाईँको पैसाले खाने हो होइन, हाम्रो पैसा भोलि पर्सि त्यहाँबाट प्रमाण जुटाउनु पनि सकिन्छ, त्यो ठुलो कुरा पनि होइन। तर मलाई त्यस्तो लाग्दैन है। र झुट उहाँले खाँदिनँ भनेको कुरा सुन्दा चाहिँ मलाई, म आफै प्रत्यक्षदर्शी, म देखेको मान्छे हो नि त, त्यसैले मलाई चाहिँ अचम्म लाग्यो कि खाएको झुट पनि बोल्नु हुँदो रहेछ सागरजीले भन्ने पनि लाग्यो होइन। र झुट चाहिँ नबोल्नु होला तपाईँले खानुभएको कुरा। र कहिलेकाहीँ त ज्ञानेन्द्र साई दाइले खाएर पनि फोन गर्नुहुन्छ होला होइन। ठिक छ, त्यो त्यसमा हस्तक्षेप गर्ने अधिकार हामीलाई छैन, तर पनि त्यसरी चाहिँ अरूको बारेमा बोल्दै नहिँड्नु पनि म अनुरोध गर्छु। र यो विवादलाई टुङ्ग्याउनु होला पनि म भन्न चाहन्छु। यो विवादलाई छिट्टै टुङ्ग्याउनु सागरजी, तपाईँले के गर्नुभएको थियो, तपाईँले के गरिराख्नु भएको छ, तपाईँले के बोल्नुभयो, तपाईँले के बोलेपछि ज्ञानेन्द्र साईले के जवाब दिनुभयो भन्ने कुरा तपाईँले राम्रोसँग मनन गर्नुहोस्। तपाईँ एउटा शिक्षक, मैले भनिराख्नु पर्दैन, म एउटा नागरिक भएको हिसाबले मात्रै म तपाईँलाई एउटा सानो सल्लाह दिन चाहन्छु। एकपटक सिरक ओढेर, एकपटक सुतेर एकपटक सोच्नुहोस् क्या, मैले यो विवाद किन निम्ताइरहेको छु, म किन ज्ञानेन्द्र साईको विरोधमा बोलिरहेको छु, किन, आखिर किन, के पाउँछ, के हुन्छ, र यदि यो विरोध गरिएन भने के हुन्छ, मैले ज्ञानेन्द्र साईले सपोर्ट गर्यो भने के हुन्छ, म पनि देश र जनताको लागि हिँड्यो भने के हुन्छ भनेर एकपटक तपाईँले सोच्नु जरुरी छ। सबभन्दा ठुलो कुरा यो विवाद के को लागि भनेर तपाईँले आफैसँग आफैले प्रश्न गर्नुहोस् र त्यो प्रश्नको जवाफ तपाईँ आफैले पाउनुहुनेछ। तपाईँ आफै खोज्नुहोस्, त्यो प्रश्नको जवाफ पनि तपाईँ आफै खोज्नुहोस्। त्यसैले तपाईँ साँच्चीकै देशभक्त हो, तपाईँ साँच्चीकै देश बनाउन चाहनुहुन्छ, तपाईँ देशलाई माया गर्नुहुन्छ, नेपाली जनताले दुःख नपाउन् भन्ने तपाईँ चाहनुहुन्छ, तपाईँको पनि छोराछोरी होलान्, भोलि विदेश नजाउन्, नेपालमा रोजगारको व्यवस्था होस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँ यस्तो विवाद, यस्तो कुराहरू अरूको विरोध गर्दै हिँड्नु यो गलत कुरा हो। तपाईँ आफैले सोच्नुहोस्, मैले भनिराख्नु पर्दैन। त्यसैले ज्ञानेन्द्र साई दाईले पनि धेरै कुराहरू सुधार्नु पर्नेछ, तपाईँले पनि सुधार्दै अगाडि बढ्नुहोला। गर्छ उहाँहरूको लागि म सदैव साथ दिनेछु, म जसरी सक्छु त्यसरी, किनकि जसले राम्रो काम गर्छ उहाँहरूको लागि सदैव साथ र समर्थन रहनेछ। धेरैजनाले लाइभमा हेरिराख्नु भएको छ, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर मैले गाउँबाट काभ्रेबाट लाइभ गरिरहेको छु, काभ्रे कोसीपारीमा छु। यहाँ राम्रोसँग नेट नभएको कारणले पनि यो लाइभ राम्रोसँग नजान सक्छ, यसलाई बुझिदिनु होला भन्न चाहन्छु। धेरैजनाले हेरिरहनु भएको छ, तपाईँ सबैजनालाई मैले एकदमै धेरै मिस गरिरहेको छु र म सकेसम्म यो विवादलाई टुङ्गियोस् भन्ने चाहन्छु। त्यसैले सागरजीलाई यो हुने नहुने तथानम कुराहरू गरेर मिडियामा गरेर नहिँड्नु हुनु पनि म अनुरोध गर्न चाहन्छु। तपाईँको इगो प्रब्लम तपाईँसँगै राख्नुहोला, तपाईँसँग ठुलो छ इगो प्रब्लम, सबैसँग छ, सबैको आफ्नो कमी कमजोरी हुन्छ। हामी सबैजनाले आफ्नो कमी कमजोरीलाई स्वीकार्दै यो देश र जनताको लागि विवाद नगरिकन, कसैको विरोध नगरिकन समर्थन गर्दै हामी अगाडि बढौँ। यदि गल्ती गरेको छ भने सल्लाह र सुझाव दिउँ, लाइभबाटै दिउँ, मिडियामा गएर दिउँ, तपाईँको यो चाहिँ कुरा चित्त बुझेन, यसमा तपाईँले सुधार्नुपर्छ भनेर, र यसो गर्दै हामी अगाडि बढौँ र देश र जनतालाई देशको विकास हुनको लागि र नेपाली जनताले सुखको सास फेर्नको लागि तपाईँ हामी सबैजना एकजुट हुन आवश्यक छ यो समयमा भन्न चाहन्छु। र सबैजनालाई अब लाइभबाट म बिदा माग्न चाहन्छु। केही कुराहरू भयो भने पक्कै पनि म तपाईँहरू समक्ष लाइभ आउनेछु। यति भन्दै आजको लाइभबाट म बिदा माग्छु। तपाईँ जसले हेरेर साथ दिनुभयो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।